ल यहाँ हाम्रो घरमा आउनुभएको प्लम्बर मित्रलाई एउटा मैले एउटा क्वेसन राख्दैछु, जुन क्वेसनले मेरो घरको समस्याको समाधान होला त। के त भाइ, यो हजुरले जुन ठाउँमा काट्नु भएको छ यसबाट तपाईँले एयर पास गराउँछु र पानीको प्रेसर बढाउन सकिन्छ भन्ने कुरा जुन राख्नुभयो नि, के सफल होला त यो?
हजुर। यो 100% हुन्छ दाइ, किनकि यो मैले होइन धेरै घरमा गरिसकेको पनि छु अनि युट्युबमा पनि हालिसकेको छु अनि टिकटकमा पनि हालिसकेको छु। त्यो भएर चाहिँ यो 100% सक्सेसफुल हुन्छ है। अनि यसको मेन रिजन चाहिँ पिपिआर युज भएको छ, जसले गर्दा एउटा कुरा चाहिँ म सुरुमा हजुरलाई भन्न बिर्सिरहेछु। पिपिआर पाइपमा के हुन्छ कि यो पाइपभित्र जुन हजुरको चुना हुन्छ नि, खानेपानीको आएको चुना, त्यो कणहरू जम्छ कि, अनि जसले गर्दा पाइप भरि भरिएको हुन्छ।
हजुर हजुर
अनि त्यसले पनि एकदम ठुलो भूमिका खेल्छ, किनकि पाइपभित्र पुरै यो चुनाको कण जम्यो भने पनि हजुरको के भन्छ नि यो पानी प्रेसरमा आउँदैन है, त्यो पनि समस्या हुन्छ।
हजुर हजुर।
अनि मेन समस्या के हुन्छ भन्दाखेरि जुन हजुरको यो एयर छ नि, एयर जुन यहाँ एल्बो हालिदिएको छ, जसले गर्दा यसले एयर लिएको है खासमा चाहिँ, जस्तो कम पानी आउनु। यहाँ देख्न सक्नुहुन्छ दाइले सब्सक्राइब गर्नुभयो, सो एक नम्बरको एन्सर जित्नुभयो। अब लास्ट एउटा एन्सर दाइले मिलाउनु पर्छ है। ल 3बाट 5 घटाउँदा कति हुन्छ यसको एन्सर? 5 घटाउँदा
तिनबाट 5 घटाउँदा
हजुरले नि कमेन्ट बक्समा कमेन्ट गर्नु है कति हुन्छ। त्यहाँ छोरालाई सोध्ने होइन, 5 घटाउँदा
होइन, तिनबाट 5, तिनबाट 5 घटाउँदा 2,
2 हुन्छ।
2 2 माइनस 2, ए त्यसलाई फिक्स गर्नु, माइनस 2,
त्यसलाई फिक्स गरौँ कति?
3बाट 5 घटाउनु त कहाँ मिल्यो त? 3
3 2 5 होइन, माइनस 2 त आयो नि त।
अलिक बढीबाट
गुड। ल गाइस, ताली दाइले मिलाउनु भएछ, उहाँले 500 चाहिँ जित्नु भयो है, नेपाली $500। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज म चाहिँ जाँदैछु है पछाडि यो तार पनि, अब त्यहीँ जाऊँ अनि के कस्तो छ हेरौँ, अनि म देखाउँछु कहाँबाट काम कसरी गर्ने। जस त्यो घरमा चाहिँ पानीको आज फोर्स ल्याउनु छ, यदि पानी आएन भने कसरी जस धाराहरूमा फोर्स ल्याउने, आज म त्यो कुराहरू हजुरलाई देखाउँछु, भन्छु अनि त्यो काम गर्छु। यदि म सक्सेस हुन्छु हुँदैन त्यो मलाई पनि थाहा छैन। अब जाऊँ काम गरौँ अनि थाहा हुन्छ है त। ल गाइज, अहिले चाहिँ फाइनल्ली हामी चाहिँ मधुबन आइसकेको छौँ है। अब यहाँनिर के समस्या छ, अब म चाहिँ दाइसँग क्वेसन गर्नु पऱ्यो नि त सुरुमा, अनि त्यस पछाडि दाइले भन्नुहुन्छ, अनि त्यस पछाडि म अवलोकन गर्छु, अनि भिजिट गरिसकेपछि अनि म त्यसको निष्कर्ष दिन्छु है त। हाम्रो दाइ यता हुनुहुन्छ। ल दाइ नमस्ते।
नमस्कार।
हजुर नमस्ते। के समस्या हजुर घरमा खासमा चाहिँ?
यो मेरो घरमा चाहिँ यो प्लम्बिङको समस्या देखा पर्यो।
हजुर
अनि पानीको ट्याङ्कीबाट त्यो ग्राउन्ड फ्लोरमा यो पहिलो तलामा पानीको लाइन चाहिँ जोडेर जब पानी चलाइयो, पानी चलाउँदाखेरि पानीको प्रेसरै बढेन, पानीको धार एकदमै सानो सानो आउने, प्रेसरै बढेन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि हजुरलाई त्यो टिकटकमा देखेँ मैले, अनि हजुरले निकालेको सोल्युसन हेरेँ, अनि निकाल्दा बित्तिकै अनि मैले हजुरलाई प्रयास गरेर हजुरको नम्बर पाउन सफल भएर अनि हजुरलाई चाहिँ पत्ता लगाएर अनि मैले आज फोन गरेर हजुरलाई बोलाएँ, हजुर आउनुभयो।
हजुर हजुर।
अब यसको निष्कर्ष निकालिदिनुहोस् र मलाई पानीको प्रेसर बढाइदिनुहोस्, यो नै मेरो लागि हजुरको सहयोग अतुलनीय रहनेछ।
कहाँ कहाँ हो के समस्या खासमा भन्नाले अब कहाँनिर कति पानी आउँछ त्यो देखाउनु।
ल यता समस्या चाहिँ यहाँ छ,
अनि वासिङ मेसिन मेबी यही नै हो वासिङ मेसिन है। अब यहाँ सुरुमा
पानीको प्रेसर हेर्नुहुन्छ भने वासिङ मेसिनको लागि यो प्रेसरले पानीलाई पुगेन। वासिङ मेसिन जोड्न खोजेको वासिङ मेसिनको पानीको प्रेसरले पुगेन, त्यो कारणले गर्दा ल हेर्नुहोस्
हजुर कुनै धारामा पनि आउँदैन, त्यति हो पानीको प्रेसर।
ल पानीको प्रेसर यही हो।
अन्त पनि देखाउनु न, अन्त कहाँ कहाँ के के छ सबै भिजिट गरौँ सुरुमा, अनि त्यस पछाडि यसको निष्कर्ष निकालौँला।
यो समस्या भयो। अनि किचनमा पनि समस्या यही नै छ।
किचनमा नि त्यही हो,
किचनमा पानीको प्रेसर भन्नुहुन्छ भने पानीको प्रेसर यही हो, यो पानीको प्रेसर यति नै हो पानी, होइन बुझेर पनि होइन, यो पानीको प्रेसरै यही नै छ यसको।
यही हो। यो कहिलेकाहीँ यो बुझिन्छ क्या,
ल यति हो पानीको प्रेसर।
यति हो। यो चाहिँ मैले जाली निकालेँ है, यसको पानीको प्रेसरै छैन है। सो यसलाई चाहिँ अब हामी आज आएको छौँ। अब यो पानीको प्रेसर कसरी हो, के गर्ने हो, कसरी गर्ने हो, तर यो बढाउनु पर्यो भन्ने उपाय छ। अब कसरी हुन्छ, यो साइडमा पनि छ।
ल यहाँ अनि एउटा धारो वासिङ मेसिन राख्न खोजेको यो हो। अब यो खानेपानी संस्थानको धाराको प्रेसर यो छ।
हजुर हजुर,
अब मेरै चाहिँ धाराको प्रेसरलाई हेर्नुहोस्,
खानेपानीको प्रेसर त्यो वाला अर्को वाला हो, यो चाहिँ ट्याङ्कीको।
यो ट्याङ्कीको पानी।
वासिङ मेसिनलाई फोर्स चाहिन्छ, तर यति फोर्सले पुग्दैन। तर जे होस् यो जतिको फोर्स भएको भए चाहिँ मजाले पुग्थ्यो है। यसको चाहिँ यति खै हो, यतिको फोर्स भए पनि मजाले पुग्थ्यो है। मैले यो आधी खोलिरहेको छु, फुल खोल्दा त झन् भनेपछि ट्याङ्की कहाँ छ? अब ट्याङ्कीतिर भिजिट गरौँ न एकचोटि। ट्याङ्कीमा पनि धेरै सुधार गर्नुपर्ने कुराहरू हुन्छ। अब ट्याङ्की कहिलेकाहीँ के हुन्छ कि ट्याङ्कीमा हाम्रो एयर चाहिँ राम्रोसँग राखिएन भने पनि हजुरको के भन्छन् पानी चाहिँ मजाले आउँदैन क्या। त्यो भएर अब हामी जाँदैछौँ ट्याङ्कीनिर है हेर्नको लागि। ट्याङ्की कसरी राखिए, एयर कहाँनिर निकालेको छ अनि कति इन्चीको पाइपहरूको युज गरेको छ त्यो पनि हेरौँ न है।
यो एक तला माथि हामी आउँदैछौँ भन्यौँ।
अरे यहाँ त पाइप देखियो, यहाँबाट निकालेको रहेछ पाइप। ल हिँड्नु जाऊँ। तर खासमा एयरको लागि हो, त्यहाँबाट निकाल्न पर्ने गाइज है।
ट्याङ्कीको, यो ट्याङ्कीको पानी।
ट्याङ्की यो साइडमा छ है।
हजुर
एयरको लागि यसरी निकालेको छ भनेपछि यताबाट म देखाउँछु जस हजुरहरूलाई है। एयरको लागि यसरी निकालेको छ यहाँबाट। यो चाहिँ यसरी राखेको छ, यहाँ एमसिल हानेर टाँसे छ, गेटबल रहेछ ट्याक्क है। अनि त्यस पछाडि युनियन फेरि यहाँनिर रहेछ। यो हजुरको एयरकै समस्या हो। सुरुमा चाहिँ अब हामी चाहिँ एयरमा काम गरौँ। जुन अघि भर्खर मैले देखाएँ नि सिँढीमा, त्यहाँनिर जाऊँ।
हजुर हजुर सर,
अनि त्यस पछाडि त्यहाँनिर पहिला एयर त्यहाँबाट दिउँ। यो एयर त यहीँ नै हुन्छ, यो केही फरक परेन। एउटा एयर त्यहाँ दिउँ, त्यहाँ दिएर जहाँसम्म 100%, किनकि मलाई आफूमाथि विश्वास छ, त्यहाँ हामीले एयर उठाउँदा बित्तिकै हाम्रो चाहिँ पानीको प्रेसर एकदम मजाले आउँछ। यदि त्यहाँबाट मजाले पानीको प्रेसर आएन भने अर्को विकल्प म हजुरलाई भन्छु अनि देखाउँछु है त। सुरुमा हामी चाहिँ काम गरौँ कसरी कहाँनिर, म त्यो ठाउँ पनि देखाउँछु। त्यो सिँढीको भागमा चाहिँ पानी चाहिँ जस्तो उता लगाएको छ ट्याङ्की हो, यहाँबाट गएको छ है।
हुन्छ। यस
अनि यो ट्याङ्कीको पाइपलाई चाहिँ हामी यहाँ काटेर चाहिँ यहाँनिर टी हालिदिन्छौँ। टी हालेर ऊ एयर त्यहाँ माथिसम्म निकालिदिन्छौँ। यहाँ गरिसकेपछि 100% यो बन्छ क्या। धेरै घरहरूमा यो किसिमबाट एल्बो राखेर ट्याङ्की अर्को साइडमा यहाँनिर एयर नउठाएको हुनाले है के भन्छन् पानी चाहिँ एकदमै कम आउँछ। जसले गर्दा हामीलाई यो घरमा के गर्नु छ भन्दाखेरि अब हामीले चाहिँ हाम्रो फर्स्ट अफ अल उपाय नै के हुन्छ भन्दाखेरि यो चाहिँ यहाँनिर हामी चाहिँ फुटाल्छौँ। फुटालेर यहाँनिर काटकुट पारेर टी हालेर एयर उठाउँछौँ। अनि त्यस पछाडिको सप्लाई हेर्छौँ है। हजुरलाई म देखाउँछु यसको सप्लाई र त्यसको सप्लाई के कति फरक छ है त। अब जस्ट कन्टिन्यू बनिराख्नु। अहिले चाहिँ एकदम मजाले फुटाउने काम भइरहेको छ। अब यहाँनिर अब गेटबलहरू बन्द गरेर यहाँनिर अब हाम्रो जोड्ने काम हुन्छ है। अहिले चाहिँ हामी चाहिँ यो गेटबल बन्द गऱ्यौँ भर्खरै। अब यो बन्द गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि त्यहाँनिर जहाँनिर अघि हाम्रो आशिष भाइले फुटालिरहेको थियो त्यो ठाउँमा अब हामी चाहिँ जस पाइप काटेर एयरको लागि उठाउँछौँ। अनि यहाँनिर युनियनको वरिपरि जे होस् सफा गरिरहेको छौँ। यदि यसले काम गरेन भने पछि युनियन खोल्न पर्छ भनेर है।
ल, यहाँ हाम्रो घरमा आउनुभएको प्लम्बर मित्रलाई एउटा मैले एउटा क्वेसन राख्दैछु, जुन क्वेसनले मेरो घरको समस्याको समाधान होला त। के त भाइ, यो हजुरले जुन ठाउँमा काट्नु भएको छ यसबाट तपाईँले एयर पास गराउँछु र पानीको प्रेसर बढाउन सकिन्छ भन्ने कुरा जुन राख्नुभयो नि, के सफल होला त यो?
हजुर यो 100% हुन्छ दाइ, किनकि यो मैले होइन धेरै घरमा गरिसकेको पनि छु अनि युट्युबमा पनि हालिसकेको छु अनि टिकटकमा पनि हालिसकेको छु। त्यो भएर चाहिँ यो 100% सक्सेसफुल हुन्छ है। अनि यसको मेन रिजन चाहिँ पिपिआर युज भएको छ, जसले गर्दा एउटा कुरा चाहिँ म सुरुमा हजुरलाई भन्न बिर्सिरहेछु। पिपिआर पाइपमा के हुन्छ कि यो पाइपभित्र जुन हजुरको चुना हुन्छ नि, खानेपानीको आएको चुना, त्यो कणहरू जम्छ कि, अनि जसले गर्दा पाइपभरि भरिएको हुन्छ।
हजुर हजुर
अनि त्यसले पनि एकदम ठुलो भूमिका खेल्छ, किनकि पाइपभित्र पुरै यो चुनाको कण जम्यो भने पनि हजुरको के भन्छ नि यो पानी प्रेसरमा आउँदैन है, त्यो पनि समस्या हुन्छ।
हजुर हजुर
अनि मेन समस्या के हुन्छ भन्दाखेरि जुन हजुरको यो एयर छ नि, एयर जुन यहाँ एल्बो हालिदिएको छ, जसले गर्दा यसले एयर लिएको है खासमा चाहिँ जस्तो कम पानी आउनु। जस 7-8 वर्षको एक्सपिरियन्स म हजुरलाई भन्न जाँदैछु, यानि कि यो 100% सक्सेसफुल त हुन्छ, मलाई विश्वास छ आफूमाथि कि आफ्नो काममाथि, किनकि म त यो धेरै गरिसकेको छु नि त। त्यो भएर अब म के गर्छु भनेपछि यो काटेर ट्याक्क यहाँनिरबाट एयर उठाइदिन्छु, जसले गर्दा पानीको फोर्स एकदम बराबर आउँछ। र यदि यो पिपिआर पाइपभित्र यदि चुनाको कण जमेको छ भने सुरुमा त्यसलाई हामी चाहिँ क्लियर गर्छौँ, अनि त्यस पछाडि हजुरलाई पानी देखाउँछौँ। हजुर ढुक्क बस्नुहोस्।
हुन्छ प्लम्बर मित्र, हजुरले यो गरिदिनु नै धेरै राम्रो कुरा हो। हस्, thank you.
मैले अघि भर्खरै एउटा कुरा गरेको थिएँ नि त, यो पाइप काट्ने बेला हजुरले कतिको नोटिस गर्नुभयो? यहाँनिर केही देख्नुभयो पाइपमा?
मैले यहाँनिर देखेँ, उहाँले अघि भन्नुभएको थियो कि पाइपभित्र पनि होइन चुनाहरू जन्ने चिजहरू जमेको हुनसक्छ भन्नुभयो, जुन कुरा अहिले आएर मलाई चाहिँ हो जस्तो लाग्यो। किनभने उहाँले जुन पहिले नै निकाल्नु भएको थियो जस कुरा यो काट्नुभन्दा पहिले भन्नुभएको थियो चुना जमेको हुनसक्छ, कुनै गर्दा मैला जमेको हुनसक्छ भन्नुभएको थियो, नभन्दै यहाँनिर रहेछ। हेर्नुहोस् मित्रहरू, मैले उहाँले भनेको कुराहरू मैले यसरी देखाउँदैछु कि ल हेर्नुहोस्, खानेपानीको लाइनबाट यो चाहिँ ट्याङ्कीको लाइनबाट यतिसम्मको चुना जम्दो रहेछ त ट्याङ्कीमा चाहिँ बाट आउटलेट भएर हाम्रो धारामा जाने क्रममा यति चुना चाहिँ यति ठाउँमा त जम्मा भएको छ भने मित्र अरू कति होला त?
यो खाने पानी होइन, ट्याङ्कीको हो। सो अब हामी के गर्छौँ, उताबाट गेट बल खोलेर जस पानी चाहिँ यहाँ एकछिन अब आउँछ सुरुमा बुलुक्क गरेर अब यो चेक गर्छौँ है। खोल्नु त, ओ my God, ल आयो हेर्नु त। यस्तो खासै धेरै चाहिँ यसमा यो पाइपमा चाहिँ खासै रहन्छ, ट्याङ्की छ र धेरै फोहोर। ल बन्द गर, बन्द गर भयो। हेर्नु त फोर्स जम्मा यति आएको छ क्या हजुरको यहाँनिर। जब कि हजुरको फोहोर थियो नि दाइ होइन, जसले गर्दा हजुरको यो तल पनि गएको हुन पायो है, जसले गर्दा तल पनि ब्लक हुन पायो।
हजुर हो, हजुर
यदि त्यो अवस्थामा हामी के गर्छौँ भन्दाखेरि सुरुमा यहाँनिरको हामी टी जोडेर एयर उठाउँछौँ है। अनि एयर उठाइसकेपछि जब यसको सप्लाई भइसकेपछि के गर्छौँ हामी, अर्को विकल्प हजुरको धारा जम्मै खोलेर एकचोटि पानी चेक गर्छौँ। खोलिदिइसकेपछि जति पनि फोहोर बचेको हुन्छ नि त्यो बाहिर निस्किन्छ। अनि त्यस पछाडिको फोहोर सेरम के कति हुन्छ। यदि यसरी गर्दा भएन भने अर्को विकल्प म हजुरलाई दिन्छु।
हुन्छ, हजुरको प्रयास निरन्तर राख्नु न।
पाइपमा पुरै कचडा जमेको हुनाले हामी चाहिँ यो रिङ तार लिएर आएर घोच्यौँ है। घोचिसकेपछि एकदम धेरै कचडा निस्क्यो। हेर्नु कति राम्रो आयो है दाइ, अघिको भन्दा आयो कि नै ल भन्नु आफै।
हो, धेरै सफा पनि आयो, प्रेसर पनि आएको छ।
प्रेसर आयो।
अच्छा,
अब के लाग्दैछ हजुरको, मिल्छ?
अब हेरौँ, अब तल वासिङ मेसिनसम्म लाँदाखेरि प्लम्बिङ लाइनले कतिको सफल हामी भइन्छ, त्यहाँसम्म लानु बाँकी नै छ।
ल जानु जानु बन्द गरिदिनु। ल लगाइ एकदम राम्रो आएको छ है पानी। एकदम सिधा राखौँ है, यस्तो गाह्रो हुन्छ पुरानो घरमा काम गर्न। ल भयो, ल यो पनि भयो। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि है, यहाँबाट अब यहाँसम्म अब टीको भाग यसरी राखेर ट्याक्कै राखिदिन्छौँ गाइज है। अब जस्ट हेर्नु एकछिन, अब यो भइहाल्छ। सबभन्दा दुःख भनेको प्लम्बरलाई यस्तैमा हुन्छ हो साथी हो। उता अर्कोतिर आफ्नोतिर तान न। ल भयो भयो, निकाल त। ल भयो, निकाल त। यति भएपछि एयरको समस्या सकियो। अब पानी हेरौँ फोर्स आउँछ कि नै। आशिष भाइ पिलास लिएर जाऊ अनि ट्याक्क लाएर एकचोटि पानी खोल। अब पानी हेरौँ न कति फोर्सले आउँछ। ल साथीहरू, अहिले चाहिँ हाम्रो एयरको पनि पाइप उठाइसक्यौँ। अब चाहिँ हामी चाहिँ जे होस् आशिष भाइलाई चाहिँ पठाएको छौँ पानी खोल्नको लागि। अब हेरौँ पानी कतिको फोर्स आउँछ। अघि नै चाहिँ यहाँ धारा राखेको थियो, यहाँबाट फोर्स चाहिँ है अघि एकदमै कम आइरहेको थियो। अब हेरौँ, खोल आशिष भाइ, खोलिसक्यौ? एकदम कम आयो किन, के राम्रोसँग खोल्ने छैनन्? पुरै खोल्यौ? हेर्नु दाइ हजुरकोमा पानी एकदमै कम आइरहेछ। अन्ततिरको धारामा चेक गरौँ है, यसमा चाहिँ एकदमै कम आयो। अघि नै चाहिँ के घोचेको थियौँ भन्दाखेरि हामीले त्यो कोचे ज्याइ तार हालेको थियौँ, जसले गर्दा चुना पाइपमा जमेको थियो क्या, त्यो पाइप जहाँसम्म एकै ठाउँमा पऱ्यो क्या हो जस्तो लाग्यो, त्यो भएर चाहिँ पानी आएन। अब तलतिरबाट यता बाथरुम पनि चेक गरौँ, यदि भएन भने यताबाट प्रेसर हालौँला क्या, बुझ्नुभयो? खै यो यसमा खोल्नु त आउँछ कि नै, कुनैमा नि आएन होइन। अब हामी के गर्छौँ भनेपछि एकतिरबाट गार्जेन पाइप यो बन्द गरिदिनु। गार्जेन पाइप छ हजुरसँग, 1 फुट भयो नि हुन्छ। हामीले अब गार्जेन पाइप लाएर खाने पानीको प्रेसर जस्ट ट्याङ्कीको प्रेसरमा दिन्छौँ र उताबाट वापस फाल्छ क्या, उल्टो दिशामा फाल्छ नि त माथि। अनि त्यस पछाडि पानी फेरि बराबर आउन थाल्छ गाइज है। ल अब हामी चाहिँ प्रेसर यहाँबाट दिन्छौँ, गार्जेन पाइप छ यहाँबाट यसमा चाहिँ जोड दिन्छौँ। यो हामीले चाहिँ प्रेसर दिएर हेऱ्यौँ पानी एकदमै कम आइरहेको छ। अनि बाहिर त अलिकति अलिअलि मात्र आहा, त्यो अघि नै हामीले तार घोच्यौँ नि, अनि तार घोचिसकेपछि जति पनि त्यो पाइपको वरिपरि जुन चुना जमेको थियो नि त्यही चुना आएर जहाँसम्म जमेको छ। सो हामी चाहिँ मोटरको प्रेसरले अहिले चाहिँ खोलिदिनेवाला छौँ है। अब जाँदैछौँ मोटर लिन। एयरको लागि पाइप उठाइसकेपछि अनि हेऱ्यौँ गेट बल खोलेर अनि पानी चाहिँ आएन। किन आएन भन्दाखेरि जुन अघि म भन्थेँ ज्याइ तारले हामी चाहिँ तल घोच्यौँ नि, घोच्दाखेरि त्यसले पुरै कचडा जति एक ठाउँमा आएर बस्यो कि, जसले गर्दाखेरि पानी आउनै दिएन के, ब्लक गरिदियो पानी, जसले गर्दा चाहिँ पानी चाहिँ एक थोपा पानी आएन। अनि अर्को फेरि खाने पानीको पानी चलाउँदाखेरि अलिअलि आयो, जसले गर्दा हामी फेरि के गर्यौँ समर्सियल मोटर लिएर आयौँ। यहाँ देख्न सक्नुहुन्छ 1 एचपीको मोटर लिएर आएर अब हामी चाहिँ के गर्छौँ, ऊ त्यो धारा खोलेर अनि ट्याक्क यो चाहिँ कनेक्सन गरेर अनि ट्याक्क लाएर हामीले सप्लाई गर्छौँ। त्यस पछाडि माथि गएर हामी चाहिँ युनियन युनियन खोलिदिन्छौँ है। अनि युनियननिरबाट के हुन्छ कि हाम्रो फोहोर जति सबै युनियननिर फाल्छ है, जसले गर्दा यता सबै हामी प्लगहरू पुरै बन्द गरिदिएको छौँ। यसरी गरेर छोडिरहेको छौँ मैले। एकचोटि हामी चाहिँ युनियनसम्म पानी पुऱ्याएर अनि बल्ल फेरि एकचोटि यो खोलेर अनि बल्ल तल तल हामी फेरि प्रेसर दिन्छौँ है। सुरुमा अब युनियननिर जाऊँ। अहिले चाहिँ हाम्रो चाहिँ युनियन एकदम खुल्ला अवस्थामा छ है साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो युनियन चाहिँ एकदम खुल्ला अवस्थामा छ। अब हामी के गर्छौँ, तलबाट मोटरको सप्लाई दिएर हो यहाँबाट कचडा निकाल्छौँ। अहिले चाहिँ कचडा यहाँनिर खासै छैन है, यहाँ देख्न सक्नुहुन्छ। अब हेरौँ कतिको कचडा फाल्छ। खै ल्याउ त सुरुमा यो पानी एकचोटि चेक गरिदिउँ। यो खोल त उतैबाट आएर। ल ल ल, यतिको चाहिँ पानी आइरहेको छ भनेपछि यतिको पानी चाहिँ तल पनि आउनु पर्यो। ल बन्द गर, भयो भयो भयो।
यताको पानी त जति पनि पुग्छ।
यहाँबाट यति पानी आइरहेको छ भनेपछि अब हामी मोटरको पानी पनि प्रेसर दिएर हेर्छौँ है। ल अहिले चाहिँ बन्द भयो। अब यहाँबाट पानी कतिको फाल्छ यो पनि हामी हेर्नेवाला छौँ है त। तल जाऊँ। अहिले चाहिँ हामीले चाहिँ मोटर समर्सियल मोटर यस बाल्टीभित्र डुबायौँ, यसमा चाहिँ चलममा पानी छ। त्यस पछाडि यहाँबाट आएर यसमा दियौँ। अब हामी चाहिँ युनियननिर निस्किन्छ है। ल दाइ पानी चलाइदिनु। ल गाइस यहाँ हेरौँ यो पानी कतिको घट्छ है। हेर्नु पानी घट्यो भने यति बुझ्नु कि पानी माथिसम्म पुग्यो भनेर। यदि पानी घटेन भने यहाँ देख्न सक्नुहुन्छ पानी चाहिँ घटे छैन भनेपछि केही कुरा सोच्नु अब यहाँनिर कचडा जमेको छ के, जसले गर्दा युनियनमा पानी गएको छैन। अब यो यस्तै चलाइराख्यो भने यो होइन, यो भएन भने के गर्ने, लास्ट उपाय भनेको हामी टाइल्स क्लिनर हालेर हेर्छौँ। टाइल्स क्लिनर फेरि एकैचोटिमा खोलिदिन्छ। कहाँनिरबाट हाल्छौँ भन्दाखेरि एयरको पाइपबाट। सुरुमा यसले मात्र दिउँ, यदि यसले भएन भने बल्ल हामी टाइल्स क्लिनर हाल्छौँ है। हेर्नु पानी जो युनियनसम्म निस्के होइन होला, जहाँसम्म निस्के होइन, देख्नुभयो यहाँबाट पानी नै निस्केन।
गएन पानी नै।
अब यहाँ यो खोलेर हेर्छु कति फास्ट पानी फालिरह है। हेर्नु यहाँबाट पानी यस्तो बबाल भयो होइन, तर देहोस् यहाँ दिँदाखेरि गएन कि पानी। अहिले चाहिँ हाम्रो यहाँनिरबाट पानी चाहिँ घटे होइन, सो मैले दाइलाई छोपाएको छु। अब जहाँनिर हामीले लङ प्लग हालेको छौँ त्यो खोल्दा बित्तिकै यदि पानी फर्र फाल्यो भने यति बुझ्नु होला हाम्रो बिचमा अघि ज्याइ हालेको त्यही नै ब्लक भएको छ। सो म हजुरलाई देखाउन चाहेँ त्यो धारा जहाँनिर लङ प्लग हालेको ठाउँमा पानी आयो भने त्यति बुझ्नु होला। ल जाउँ भाइ। अहिले चाहिँ हामी चाहिँ बाहिर आयौँ है। अब हेर्छौँ यहाँनिर फोर्स पानीको फरक परेन। यहाँ हेरौँ, यहाँ फर्र आयो भने बुझ्नु होला त्यो ब्लक भयो भनेर। देख्न सक्नुहुन्छ है। यानि कि त्यहाँबाट पानी यहाँसम्म आएको छ भनेपछि त्यही एल्बो जहाँनिर हामी घोचेको थियौँ नि, हो त्यो ठाउँमा ब्लक भयो। अब यसको निकाल्ने एउटा मात्र उपाय छ टाइल्स क्लिनर। नाइ भने यो मैले जति मोटर चलाए पनि यो काम छैन है गाइज है। सो यहाँबाट नि मैले बन्द गरिदिएँ है। अब अर्को ठाउँमा पनि म देखाउँछु। अहिले यो ठाउँमा आयौँ, अब यो ठाउँमा पनि हेर्छौँ। यहाँबाट फर्रा आयो भने त्यही बुझ्नु होला के भन्छन् अघि घोचेको ठाउँमा जस फोहोर जति गएर बसेको छ, जसले गर्दा यो समस्या भएको छ। ल यहाँबाट नि पानी एकदमै फोर्स आएको छ है, देख्नुभयो नि। अब त यसको अन्दाजा लाउन सक्नुहुन्छ हाम्रो बिच बाटोमा आएर अड्केको छ। अहिले चाहिँ किचनको पालो। अब यहाँबाट खोल्छु। सुरुमा यसको लागि हामी चाहिँ एउटा कटौडा लिउँ। यो कटौडाको मैले युज गर्छु किनकि यता बाहिर पानी फाल्छ नि त, जसले गर्दा यसले रोक्छ के। त्यो भएर अब यो खोल्दा बित्तिकै यदि पानी आयो भने बुझ्नु होला बिचमा ब्लक छ है, बिच बाटोमा। योबाट नहोला, गिलासै लिउँ। ल यहाँ पनि पानी एकदमै मजाले आइरहेको छ, हेर्नु है। यहाँ पनि कचडा कचडा आइरहेको छ, देख्नुभयो। यहाँ पनि मजाले पानी आइरहेको छ भनेपछि यसको अन्दाजा लाउन सक्नुहुन्छ। अब म युनियननिर गएर देखाउँछु है। अनि अब बन्द गरेँ। अब युनियननिर आएको छ कि नै, यदि युनियनमा आएको छैन भने हजुरले यो लाइभ प्रुफ देखाएको कि 100% बिच बाटोमा ब्लक भएको छ है। अब माथि जाउँ है। ल गाइज यहाँनिर देख्न सक्नुहुन्छ, नजिकैबाट लिएर आएर देखाइदियो भाइ।
भयो, जुम गरेछु।
हेर्नु यहाँनिर देख्न सक्नुहुन्छ युनियननिर पानी एकदमै कम मात्रामा आइरहेको राखेको छ, जबकि हामी यो गेट बल खोल्दा बित्तिकै यहाँबाट कति ठुलो पानी आइराखेको थियो, तर यहाँबाट पानी नै एकदमै कम आएको छ, जसले गर्दाखेरि हामीलाई 100% के थाहा हुन्छ भन्दैपछि पानी हाम्रो चाहिँ ब्लक छ, जसले गर्दा पानी चाहिँ राम्रोसँग क्लियर आएको छैन है। अब यसलाई चाहिँ तलबाट चाहिँ प्रेसर हामी हानिरहेको छौँ है। अब एउटा बाहिरको लङ प्लग खोलिदिन्छौँ र यो गेट बल पनि यसमा लगाइदिएर अन गरिदिन्छु ताकि यसले डबल प्रेसरबाट हानोस् के है। ल यसलाई डबल प्रेसर दिन लागेको ट्याङ्कीबाट प्लस हाम्रो केबाट मोटरबाट। ल खुल्यो हातले।
ल गाइज, अहिले चाहिँ हाम्रो गेट बल अन भयो। अब लङ प्लग खोलौँ है तलतिर गएर। अब अहिले चाहिँ हामी गेट बल र के मोटर चालु छ दुइटै। अब दुइटैको फोर्सले यसमा चाहिँ कतिको प्रभाव पार्दो रहेछ यो हेरौँ है। के थाहा खुल्ला कि दुइटैको प्रेसरले।
त्यो पानीको धाराहरू बलक भर्दो रहेछ, बनाउँदो रहेछन् के अब दुईटा भाइहरूले।
अब दाइ यो पानी आइरहेको छ नि, अब हजुरले के गर्नु, मोटर बन्द गरिदिनु। अब ट्याङ्कीको पानी हेरौँ।
भाइहरूले लाउनु पऱ्यो कि हाम्रो घर पनि।
अहिले चाहिँ यो चाहिँ मोटर प्लस ट्याङ्कीको यानि कि गेट बल खोलिदिएको छन्, जसले गर्दा मोटर प्लस ट्याङ्कीको पानी आइरहेको छ।
प्रेसरले आएन, कहाँबाट घोच्ने होला, अझै प्रेसरले आएन।
जसले गर्दा मैले चाहिँ दाइलाई चाहिँ के भनेको छु, मोटर अफ गरिदिन भनेर। अब दाइ जानुहुन्छ मोटर अफ गर्नुहुन्छ, त्यस पछाडिको यसको रियाक्सन हेरौँ, यो पानी घट्छ या एउटै लेभलमा आउँछ, घट्यो भने कति पानी घट्छ त्यो हेरौँ है। ल
त्यही उनीहरूले आफूले जोडेका होइन नि, बनाउनु रहेछ, यहाँ बनिरहेछ।
देख्नुभयो, मोटर अफ गर्दा बित्तिकै यानि कि यो त अफै भयो। मोटर अफ गर्नुभयो भनेपछि ट्याङ्कीको पानी यहाँसम्म आएको छैन।
अफ छैन।
यति बुझ्नुभयो, बिचमा यानि कि ब्लक छ, जुन अघि नै मैले देखाएँ नि, जुन ठाउँमा भने त्यही ठाउँमा ब्लक छ, अरू कहीँ भएन। भनेपछि अब हामीले लास्ट उपाय भनेको टाइल्स क्लिनर हाल्ने हो। ल ल गाइज, अब हामी टाइल्स क्लिनर हाल्छौँ अनि त्यति बेला हजुरलाई देखाउँछौँ है। साथीहरू, हामी अघिदेखि है काम गरिरहेको छौँ तर पानी नै खुलेन क्या, एकदम परेसान भयो। कम्तीमा पनि 10 11 12 1 2 3 यानि कि समथिङ हाम्रो 5 घन्टा भइसक्यो यहाँनिर गर्दा गर्दा। सब कोसिस गऱ्यौँ तर कहीँबाट नि केही भएन। पानीको प्रेसर दियौँ अनि पानीको प्रेसर दिएर नि भएन, मोटर चलायौँ मोटरबाट नि भएन। यसले एयर लिएको चाहिँ होइन कि यो पुरै ब्लक भएको, जुन अघि नै म भनिसकेँ जिआई तार खसाल्दा के अरे हाल्दाखेरि पुरै कचडाहरू एक ठाउँमा गएर जम्मा भएको छ। अब हामी के गर्नेवाला छौँ भन्दाखेरि सुरुमा हामी यो चाहिँ एयरको जुन छ नि यहाँ सकेट लाउने भाग छोडेर हामी काट्छौँ अनि यहाँनिरबाट फेरि तलबाट मोटर चलाउँछौँ। अनि मोटर चल्यो भने यहाँनिर यदि बुल्ल पानी फाल्यो भने हामीलाई चाहिँ के थाहा हुन्छ कि यो पाइप ब्लक छैन है, यो बुझिन्छ। यानि कि फेरि ट्याङ्कीबाट आएर कचडा यो पाइपमा ब्लक भयो या केही भयो भन्ने बुझिन्छ। तर यदि यो काटेर हामी हेर्दाखेरि मोटर चलाउँदा यहाँबाट पानी यदि आएन भने यति बुझ्नु होला कि हाम्रो यो तल पाइप ब्लक छ। यो फेरि किन भनेको भन्दाखेरि हजुरलाई अझै विश्वास दिलाइदिउँ न भनेर चाहिँ यो गरेको के, ताकि हजुरलाई अझै भरोसा होस् न। मैले रियल कुरा जस हजुरको अगाडि भनिदिएको छु, जुन जिआई तार कोचाडेको थियौँ हो त्यहीँबाट चाहिँ यो ब्लक भएको 100% प्रुफ गराइदिउँ न हजुरको अगाडि है। दुईचोटि त प्रुफ गरिदिएँ तर अहिले तेस्रो पालि हो। यदि त्यसले पनि मोटर चलाउँदा पनि यदि भएन भने लास्टमा हामीले के युज गर्छौँ भन्दाखेरि टाइल्स क्लिनर, यहाँनिर यो साइडमा देख्न सक्नुहुन्छ टाइल्स क्लिनर। हामी चाहिँ 6वटा डब्बा लिएर आएको छौँ। 6वटा डब्बाले कस्तो नखोल्ला र मैले यो टाइल्स क्लिनर हालेर चाहिँ लगभग मैले 8 देखि 9वटा घरमा चाहिँ जस ब्लक चाहिँ खोलिदिएको छु, जसले गर्दा यो घरमा नि यही तरिका अप्लाई गर्ने हो। सुरुमा म यो काट्छु। दाई, ओ दाई, मोटर खोलिदिनु। ल गाई, हामी चाहिँ उताबाट ट्याङ्की चाहिँ पुरै गेट बल बन्द गरेको छौँ र युनियन खोलिदिएको छौँ है। अब यहाँनिरबाट थाहा हुन्छ है जुन यो ब्लक छ नि राम्रोसँग खुल्न पाएको छैन, जसले गर्दाखेरि यो चाहिँ देख्न सक्नुहुन्छ है पानी देखिरहेको छ अलिअलि मात्र, यो हल्का मात्रामा त्यो पानी सिपेज भए जस्तो जुन हुन्छ नि, लिक भए जस्तो, त्यसरी मात्र यो खुलेको छ, जसले गर्दाखेरि यो एकदमै टाइम खान्छ। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि मोटर बन्द गरेर धाराको प्लग एक ठाउँमा खोलिदिएर अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि टक्क लाएर यो टाइल्स क्लिनर हाल्छौँ। अब हामी टाइल्स क्लिनर हालिसकेपछि जुन यो तुर्र पानी आइरहेको छ नि हो यहाँनिरबाट पुरै कचरा फाल्छ। जम्मा मैले सबै ठाउँमा बन्द गरेर यहाँ मात्र खोलेको छु। अब एकछिन है जस्ट वेट गर्नु। तर मजाले टाइल्स क्लिनर हालिरहेको छु गाइज है, देख्न सक्नुहुन्छ। यसरी नै सबै बोतल एक एक गरेर खाली गर्दै जाने, तल कहीँ न कहीँबाट हेर्ने बुलुक बुलुक फाल्छ। हेर्नु देख्नुभयो, यसले चाहिँ आफ्नो रियाक्सन गर्न लाग्यो। अब यसले चाहिँ काम गरिरहेछ, यदि काम गर्न लाग्यो भने यसरी बुलुक बुलुक फाल्छ। यहाँ देख्न सक्नुहुन्छ गाइज है, एकदम यसले चाहिँ आफ्नो काम गरिरहेछ, बुलुक बुलुक आइरहेछ नि होइन। यसले चाहिँ भित्रभित्र मजाले काम गरिरहेको छ। अहिले चाहिँ टोइलेटनिर मजाले यसले खोलिदिन्छ है पुरै, जसमा हामी हेरिरहेको छौँ। अहिले जुन यहाँनिर अहिले मोटर चलाउँदाखेरि यहाँ पानी आएन नि, अब एकछिन पछि रोक्नु, यो पुरै टाइल्स क्लिनर लगभग सकिँदासम्म त फेरि मोटर चलाउँदाखेरि यहाँबाट पानी मजाले फाल्छ है। तर युनियननिर हामी चाहिँ जस बन्द गरेर यतातिर देखाउनेवाला छौँ। अहिले चाहिँ हाम्रो सेकेन्ड है, दोस्रो हाल्न जाँदैछु। हेरौँ, पानी खाए जस्तो खा त बाथरुमतिरबाट निस्के दाइ, हेर्नु त पानी खाए जस्तो खायो यसले त। यति जाँदासम्म त यार खोल्न पर्ने हो। हेर्नु गाइज, अब बुलुक बुलुक फाल्छ है फेरि। 1 2 3 मुस्किल छ, मुस्किल।
स्टार्ट। निस्की। आशिष भाइले पत्ता छैनन् के, निस्की यार भाइ यार। अब म तल गएर हेर्छु है गाइज है, यहाँबाट चाहिँ बुलुक बुलुक फालेन, जहाँसम्म तल धारामा फालिदिइसके जस्तो लाग्यो। सो रोक रोक रोक, परेन।
खै यसो गर्नु त आयो, यहाँ आइरहेको छ होइन? हो, यहाँबाट यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ मजाले अलि काम गरिरहेछ, बुलुक बुलुक फालिरहेछ है। यहाँबाट कचडाहरू निस्किन्छ, यहाँबाट पुरै हेर्नु कचडाहरू देखिरह नि गलाइदिएको छ, अझै यो निस्किन्छ, हेर्नु एकछिन। आशिष भाइ हाल त, हाल हाल। हो, यसले चाहिँ पुरै कचडालाई जति पनि फोहोर हुन्छ नि यसले चाहिँ पानीमा यानि कि तरल पदार्थमा परिणत गरेर यसले चाहिँ निकालिदिने काम गर्छ है। जस्ट वेट गर्नु, अब एकछिनमा देख्न पाउनुहुनेछ पुरै यहाँ फोहोरै फोहोर हुन्छ अहिले। यहाँ चाहिँ बुलुक बुलुक फालिरहेछ ऊ। अब हामीले यो चाहिँ बन्द गरेर अब अर्को ठाउँमा नि खोल्न हेर्छौँ है। यसलाई चाहिँ बन्द गरेर अर्को ठाउँमा पनि अब चेक गर्नु पर्यो, अर्को ठाउँबाट पनि टाइल्स क्लिनर निकाल्नु पर्यो। अरू अरू पाइपमा पनि यदि ब्लक छ भने त्यहाँबाट नि खोल्छ है यसले। अहिले चाहिँ तेस्रो हो। अब आशिष भाइले हाल्दैछन् माथिबाट टाइल्स क्लिनर, देख्न सक्नुहुन्छ यानि कि यो मजाले आयो। मलाई लाग्दैछ अहिले चाहिँ जहाँसम्म पानीमा पुरै परिणत भइसकेको छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि मोटर फेरि चलाएर हेर्छौँ, अनि जहाँनिर जुन टी छ नि आशिष भाइले जहाँ टाइल्स क्लिनर हाल्दैछन् त्यो ठाउँमा अब चाहिँ हामी जे होस् हेरौँ पानी आउँछ या आउँदैन। यदि आयो भने हाम्रो ब्लक चाहिँ खुल्यो भन्ने थाहा हुन्छ है। जस्ट यो हेर्दै जानु, यो भइसक्यो। अब हामी चाहिँ फेरि मोटर चलाएर यहाँनिर पहिला क्याप बन्द गर्छौँ, अनि माथि टी भएको ठाउँमा ट्याक्क आउँछ कि नै, यदि आयो भने हाम्रो ब्लक खुल्यो भन्ने थाहा हुन्छ है। अब आशिष भाइलाई माथि पठाएको छु युनियनलाई, युनियनको मुख थुन्न, जुन यो मुख छ नि हो मजाले थुन है। र यहाँबाट जे होस् पानी घट्दा बित्तिकै हामीलाई यति थाहा हुन्छ कि हाम्रो ब्लक खुल्यो। ल हेर्नु है, पानी मजाले घटिरहेछ है। वाउ, जहाँसम्म खुल्यो। ल हिँड्नु हिँड्नु हिँड्नु, खै खै खै, जहाँसम्म पानी खुल्यो। सिँढीबाट आउन पर्छ पानी चाहिँ। ओ my God, यहाँबाट आउन पर्ने हो। ओ आयो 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 आयो, ल ल ल ल, आउँदैछ आउँदैछ, रोक्नु है, पानी चाहिँ घटिरहेछ।
यहाँ पुस्क्यो रे।
फुत्क्यो गाइज, उता तलतिर फुत्के रहेछ, त्यो भएर चाहिँ पानी नआएको रहेछ। अघिदेखि किन पानी माथि आएन भनेको
प्रेसरले आउँछ यो घर बनाउँदाखेरि
हो, यो चाहिँ के भन्छन् खुल्ला रहेछ नि त, त्यो भएर चाहिँ पानी माथि नगएको रहेछ। अब यो लगाइदिउँ, अनि त्यस पछाडि अब माथि पानी जान्छ कि नै अनि हुन्छ। कसरी थाहा पाउनुभयो यहाँ पानी आयो भनेर?
म यही थिएँ भाइ।
यहीँ हुनुहुन्थ्यो ए, त्यही भएर माथि नआएको रहेछ के।
आमाले भन्नुभयो कि
ल जाउ जाउ माथि जाउ, त्यहाँ पानी खुल्ला रहेछ कि, त्यही भएर।
पानी यहाँ
यसमा मजाले पानी भर्नु न फुल बाल्टी।
ल ल मैले भर्छु भर्छु, जानु जानु, चलाइरहेको छ त, तपाईँ जानु माथि।
ल ल ल आशिष भाइ हिँड्नु। ल अहिले चाहिँ जस मोटर चलाउनु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ मजाले आइरहेछ, आइरह मजाले चलाउनु चलाउनु पानी यहाँ चाहिँ आयो है गाइज। ओ my God, wow, देख्नुभयो ब्लक चाहिँ फाइनल्ली खुल्यो। अहिले पानी आयो, खुसी हुनुहुन्छ?
आयो आयो एकदम।
पहिला यत्तिको आएको थियो कि नै?
के
के पानी खस्ने भयो त्यहाँ थाम्नु न, तल भुइँमा जानुभयो क्या पानी?
यहाँ आउनु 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 आउनु, यहाँ हेर्नु पानी यत्तिको आएको थियो कि नै अघि नै? ल अहिले आयो होइन। अब अझै एकचोटि चेक गरिदिउँ है। यसरी चाहिँ ब्लक हामीले खोल्छौँ, खोल्दाखेरि मोटरको प्रेसरले धेरै जसो खुल्छ। अब मोटरको प्रेसरले खुलेन भने लास्ट उपाय भनेको हाम्रो टाइल्स क्लिनर। खोइ सोचे जस्तो आएन, बल्ल आयो आयो आयो, ल खोइ ए आयो आयो, खुल्दैछ। यो अझै यो दुईटा बोतल सकायो भने 100% पुरै झन् खुल्छ है, अलिअलि ब्लक भएको पनि। ल फाइनल्ली गाइज है, पानी चाहिँ यहाँनिर आयो, अलिअलि ढिकिच्याउ ढिकिच्याउ भइरहेछ। यो चाहिँ फाइनल्ली खुल्यो भनौँ। अब दुईटा अझै सकाइदिउँ न, अनि त्यस पछाडि हाम्रो काम चाहिँ सकिन्छ। ल गाइज, यो किसिमको ब्लक किन हुन्छ, के कारणले हुन्छ यस्तो ब्लक भनेको पाइपहरू, म आज हजुरलाई है भन्नेवाला छु। यो ब्लक हुनुको मेन मुख्य कारण भनेको हजुरको ट्याङ्की एकदमै फोहोर भएको हुनाले है, हजुरले ट्याङ्की सफा नगरेको हुनाले। ट्याङ्की वर्ष वर्षमा या 6-6 महिनामा सफा गर्नुहोला। यो ट्याङ्की कम्तीमा पनि 4 देखि 5 या 6 वर्ष चाहिँ भयो होला सफा नगरेको। म देखाउँछु हजुरलाई, यहाँ देख्न सक्नुहुन्छ है गाइज। अहिले चाहिँ यो पानी छ जसले गर्दा रोक्नु है, म यो गेट ट्याङ्कीबाट उठाइदिउँ। अब यहाँनिर हजुरले देख्न पाउनुहुनेछ, खै देखियो कि नै, यो छक्क देख्न सक्नुहुन्छ त्यहाँ कचडा कति छ। ए आमा हो, यस्तो फोहोर भएपछि पनि अनि पानी के अरे पाइप ब्लक हुँदैन त। अनि हेर्नु न, एकदम क्लियर देखाइदिइरहेको छु। हो, यो कारणले गर्दा ट्याङ्की यसरी फोहोर भएको हुनाले हाम्रो चाहिँ जति पनि पाइप छ नि पुरै ब्लक भएको छ। यो सायद सफा नगरेको त 4 देखि 5 वर्ष या अझै धेरै भयो होला है मेरो विचारमा। हो, यस्तो ट्याङ्की भयो भने, फोहोर भयो भने हजुरहरूको पाइप एकदमै ब्लक हुन्छ, जसले गर्दा एकदम समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरले आफ्नो ट्याङ्की चाहिँ बेलैमा सफा गर्नु होला, नै भने हामी जस्तो प्लम्बर बोलाउनु पर्छ, फेरि काम गराउनु पर्छ, काम गरेको पैसा दिनुपर्छ। अब हामी आइसकेपछि अलि न अलिकति त पैसा लैहाल्छौँ, हजुरको त्यो पैसा भयो भने बच्छ। हजुरले आफ्नो ट्याङ्की ख्याल गर्नुभयो दाइ?
हजुर ट्याङ्कीमा चाहिँ त्यो चुना बढी छ, सफा गर्नुपर्ने छ, अहिले सफा गर्छु मैले।
ट्याङ्की कति वर्ष भयो नढाँटिकन भन्नु त?
ट्याङ्की सफा नगरेको एक वर्षभन्दा माथि भयो।
जम्मै एक वर्ष? त्यो एक वर्षको होइन नि दाइ, भगवान कसम होइन, ल लेखेरै दिन्छु।
हो। अनि यो बनाऊ म
हजुरले जेसुकै भन्नु तर त्यो एक वर्षको सफा गरेको होइन के, किनकि कम्तीमा पनि त्यो 5 वर्षभन्दा माथि होला।
कति भयो त?
हजुर मान्नुहोस् नमान्नुहोस् है, किनकि मैले ट्याङ्की पनि मैले सफा गर्छु कि खासमा चाहिँ, त्यो भएर चाहिँ मलाई थाहा छ क्या, मैले चाहिँ रियल कुरा भनिदिन्छु।
हो, ट्याङ्कीको पानी बाहिर फालिदिउँ है।
ल गाइज फाइनल्ली हाम्रो काम चाहिँ यहाँ कम्प्लिट भयो। अब चाहिँ जस धारामा पानी कति ठुलो आउँछ या आउँदैन त्यो मात्र चेक गरेर अनि हजुरलाई देखाउँछौँ है।
ल thank you.
अहिले चाहिँ 6वटा टाइल्स क्लिनर सकियो। टाइल्स क्लिनर 6वटा सकिएपछि हेर्नु त यसको पानीको फोर्स वाउ है। ल ए राम्रो छ है, मजाले हानिरहेको छ है, देख्नुभयो, बहुत राम्रो आयो। ल ठिक छ, अहिले चाहिँ उता गइरह है। अब ल भाइनिर हेरौँ कतिको फोर्समा आइरह। यो एकछिन यसो थुनिदिनु न, हेर्नु यो हातले यसरी, ल छिटो थुनिदिनु है, त्यहाँ हेर्छु म। ल युनियननिर हेर्दैछु गाइज है, छोडिदेऊ छोडिदेऊ, कतिको फोर्स आयो हेरौँ। ल यतिको चाहिँ राम्रै आएर रहेछ पानी है, यतिको आयो। अघि योभन्दा एकदमै कम आइरहेको थियो, एकदम राम्रो छ फोर्स। ल हाम्रो चाहिँ फाइनल्ली चाहिँ ब्लकेज चाहिँ खुल्यो है। अब चाहिँ हामी वासिङ मेसिन जोड्छौँ अनि धाराहरू जोड्छौँ, त्यस पछाडि हजुरलाई पानी देखाउँछौँ है। ल साथीहरू है, हामी अघिदेखिको मेहनतको फल, 5 घन्टा पछिको मेहनतको फल यही हो। पानी आयो, घरबेटी खुसी भयो, त्योभन्दा अब ठुलो कुरोहरू केही पनि होइन। अघि मोटर हालेर चलाउँदाखेरि यति फोर्स आएको थियो, अहिले चाहिँ मोटर हामीले निकालिदिइसकेको छौँ। दाइ मोटर देखाइदिनु कहाँ छ, देख्न सक्नुहुन्छ है, हाम्रो मोटर त्यहाँ छ। ल मोटर चाहिँ हामी छुट्याइसकेको छौँ,
र सुरुको आज म घरबेटी भएको हैसियतबाट मेरो टेक्निसियन मित्र भाइहरूलाई चाहिँ यस प्लम्बिङमा जसरी युट्युबमा प्रचार प्रसार गर्नुभएको थियो, साँच्चै नै हो रहेछ। आज उहाँको खुबिलिटी देख्दा साँच्चै नै जे हो त्यो यथार्थ नै देखाउनु भएको रहेछ भन्ने मलाई आज आभास गराउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद छ प्लम्बिङ मित्रलाई।
देख्नुभयो यसको ट्याङ्कीको फुल प्रेसर यति नै है। अहिले एकदम मजाले आयो, अघि नै चुर्र आइरहेको थियो भने अहिले चाहिँ एकदम मजाले आयो है। अब यो धाराबाट खोलेर हेरौँ है कस्तो आउँदो रहेछ। 1 2 3 आउँछ कि नै? आउँछ होला कि आउन्न?
100% आउँछ, आउँछ सर, आउँछ।
ल यति भएपछि वासिङ मेसिनलाई पुग्यो।
वाओ,
अब हजुरलाई 5-10 हजार खर्च गर्नु पर्यो कि नै?
एकदम परेन सर, परेन।
परेन, पैसा बच्यो भने 5-10 हजार भयो भने।
हजुर बच्यो।
ल
हजुरलाई आज धेरै दिनको प्रयासमा बावजुद पनि हजुरलाई यहाँ ल्याउन सफल भएको आज फाइदा मलाई भनौँ या हजुरलाई जस मिलेको कारण भनौँ, यही नै हो। ल thank you.
लगाइ यसमा पानी आउला कि नै? अघि कस्तो थियो र अहिले हेर्नु है, वा देख्नुभयो पानी फोर्स।
के छ प्लम्बर भाइ, यो पानीले वासिङ मेसिन अब चल्न के सक्छ त?
वासिङ मेसिन मात्र किन, अरू के के छ त्यस्तो भन्नु, सब चल्छ मजाले।
Thank you मित्र, यो पनि मलाई खुसीको कुरा सुनाउनु भयो।
लगाइ अहिले चाहिँ हामी चाहिँ है वासिङ मेसिन पनि लिएर आइसकेका छौँ, लाइनको कनेक्सन पनि दिइसकेको छौँ, एङ्गल कक पनि लगाइसकेका छौँ, अब त्यो लाउन मात्र बाँकी छ। अनि त्यस पछाडि हामीले यसरी दिएको छौँ है सिपिभिसीको पाइपबाट। त्यस पछाडि यो धारा पहिला कस्तो थियो अहिले कस्तो छ फेरि एकचोटि देखाउँदैछु, हेर्नु है र आफ्नो प्रतिक्रिया दिनुहोला। हेर्नु यति प्रेसरले त कस्तो नहोला र है। अब यो खाने पानीको हेर्नु यता लगभग लगभग बराबर बराबर आयो कि, देख्नुभयो। एयर राखेको फाइदा यही हो क्या, त्यो भएर चाहिँ मैले जहिले पनि भन्छु प्लम्बिङ गर्दा जहिले पनि पाइप एकदमै सिधा उठाउनुपर्छ, नै भने बहुत दुःख पाइन्छ। मैले जुन भनेको थिएँ नि यो 100% चाहिँ यसको एयर चाहिँ खुल्छ। अघि देख्नुभयो नि मैले यसको पानीको एयर जस खुलाएर देखाइदिएँ एकदम फोर्स मजाले है। सो मलाई चाहिँ मेरो कामप्रति जस विश्वास थियो, 7-8 वर्ष जस काम गरेको भयो, जसले गर्दा मैले सुरुमा काम गर्नुभन्दा अगाडि नै हजुरलाई भनेको थिएँ यहाँबाट यदि मैले यो ठाउँबाट एयरको लागि दिएँ भने यो 100% के अरे मजाले पानी फाल्छ भनेर है। तर हाम्रो कारणवश पाइप ब्लक भएर मात्र हो, तर जस प्रेसरको रूपमा खासमा हामीले हेरेको नि त होइन, प्रेसर एकदम बबाल छ, दामी छ, एकदम मन पर्यो, चित्त बुझ्यौ। अब जस अब हामी यहाँबाट अब बुझेर अब जानु पर्यो नि त होइन। सो दाई अब आउनुहुन्छ अनि ट्याक्क कुरा गरिन्छ अनि गइन्छ। आज दिनभरि यहाँ लाग्यो 10 बजेदेखि 6 बज्यो, लगभग 10 11 12 1 2 3 4 5 6 8 घन्टा लाग्यो गाइज, 8 घन्टा लाएर काम गऱ्यौँ आज। धेरै दिमाग खराब भयो, अरू जस्तो मान्छे भए त छोडेर हिँडिदिन्थ्यो, तर महेश यस्तो सानोतिनो कुरामा कहिले पनि हार मान्दैन, डराउँदैन, लगातार प्रयास चाहिँ गरिरहेको छु, आफूमा विश्वास राख्छु, त्यही हो ठुलो कुरो, अरू केही पनि होइन गाइज है।
आफूमा विश्वास गर्नु, सफलता आफसे आफ आउँछ। अब चाहिँ हामी चाहिँ पैसा बुझेर चाहिँ जाने अब कुरो भयो है। अनि हामीले आज जति पनि काम गऱ्यौँ त्यसमा 4000 भएको छ। त्यसमा अब दाइलाई मैले चाहिँ यो लगभग मेरो लाइफको जस्ट फर्स्ट टाइम नै होला क्या है, मैले कुनै पनि कस्टमरलाई अब मेरो हिसाबले त म एकछिनको लागि अब कस्टमर भन्नु पऱ्यो नि त होइन, त्यो भएर अब उहाँहरूलाई चाहिँ केही कुरा अब म भन्न चाहन्छु, सोध्न चाहन्छु है। अनि उहाँले यदि त्यो कुरा गर्नुभयो भने मैले जुन लिनपर्ने रकम जुन 4000 छ त्यसबाट मैले डिस्काउन्ट गर्छु, त्यही पनि हजुरको अगाडि। सुरुमा फर्स्ट अफ अल क्वेसन जम्मा मैले दुईवटा क्वेसन गर्छु है, त्यो चाहिँ हजुरले मिलाउनु पर्छ। यदि त्यति हजुरले मिलाउनु भयो भने मेरो तर्फबाट मैले 500 छुट दिने भयो डिस्काउन्ट है, हजुरले केही कुरा नबोलिकन। सबभन्दा सुरुमा मलाई हजुरले सब्सक्राइब गर्नुभयो मेरो युट्युब च्यानललाई।
होइन, अब युट्युब च्यानललाई भन्दा हजुरको टिकटक आइडीलाई चाहिँ मैले सब्सक्राइब गरेको छु, भनेर एक्सेप्ट गरेको छु होइन।
हजुर हजुर
युट्युब त तपाईँले मलाई आज युट्युबमा हेर्नु होला भन्नुभयो, त्यो कारणले गर्दाखेरि मैले साँझबाट अभि नै कल नै अभि मैले युट्युबमा सब्सक्राइब गर्ने म चाहिँ तयार छु, किनभने तपाईँको कामबाट म सन्तुष्टि भएँ नि, त्यो कारणले गर्दा नि तपाईँको उसमा मैले सब्सक्राइब म गर्न तयारी छु।
हजुर हजुर ठिक छ। पहिला सुरुमा सबभन्दा पहिला सुरुमा सब्सक्राइब गरेर देखाइदिनुहोस्, अनि त्यस पछाडि हजुरलाई एउटा क्वेसन हुन्छ, त्यो क्वेसन मिलाउनु भयो भने म अनि त्यस पछाडि केही हुन्छ। गाइज अहिले चाहिँ दाइले यहाँ सब्सक्राइब गर्दै हुनुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ दाइले सब्सक्राइब गर्नुभयो। सो एक नम्बरको एन्सर जित्नुभयो। अब लास्ट एउटा एन्सर दाइले मिलाउनु पर्छ है। ल 3बाट 5 घटाउँदा कति हुन्छ? यसको एन्सर 5 घटाउँदा
तिनबाट 5 घटाउँदा
हजुरले नि कमेन्ट बक्समा कमेन्ट गर्नु है कति हुन्छ। त्यहाँ छोरालाई सोध्ने होइन, 5 घटाउँदा
होइन, तिनबाट 5, तिनबाट 5 घटाउँदा दुई,
2 हुन्छ।
दुई नै, दुई नै, माइनस दुई, त्यसलाई फिक्स
त्यसलाई फिक्स गरौँ
3बाट 5 त हुन्न,
गर्नुहोस्, माइनस दुई,
कति?
3बाट 5 घटाउनु त कहाँ मिल्यो त? 3 अब तपाईँ त्यो अलिक बढी
3 2 5 होइन, माइनस दुई त आयो नि त।
गुड। ल गाइस ताली दाइले मिलाउनु भएछ, उहाँले 500 चाहिँ जित्नु भयो है, नेपाली $500।
यति घटाउनु भन्नुपर्छ।
ल सो गाइज हजुरलाई कस्तो लाग्यो मेरो भिडियो?
हो त, thank you brother.
यदि राम्रो लाग्छ भने please Comment बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला है।
म उहाँको कामबाट निकै सन्तुष्टि पनि भएको छु होइन। आज प्लम्बिङमा प्लम्बिङ आइटमहरू निकै ल्याउन भनेर हामीले लेखेका पनि थियौँ, एक पाना लेखेका थियौँ।
एक पान्ना छ, त्यो पान्ना देखाइदिने
त्यो पानालाई चिर्दै मेरो यो आइडियाले पनि हुनसक्छ, कुनै चाहिँ इन्जिनियरिङ आइटम भन्दा पनि उहाँले सो आफ्नो विवेक प्रयोग गरेर आफूले यो चाहिँ इम्प्रोभाइज भन्छ यसलाई भन्दाखेरि, इम्प्रोभाइज तरिकाले बनाएर पनि आज पानीको प्रेसर बढाउन सफल हुनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
हो, खुसी हुनुहुन्छ नि?
Thank you, एकदम सन्तुष्टि छु होइन, खुसी छु म, एकदम खुसी छु, त्यस्तो केही छैन ल भाइ।
मैले धेरै चार्ज लिएँ भनेर त मन दुखाइ छैन। ल सोध्नु त पऱ्यो नि। सो हजुरले नि फलो गर्नलाई मेरो फेसबुक पेजलाई नि फलो गर्ने या टिकटक अनि युट्युब च्यानल तिनवटा मध्ये जुनलाई पनि हजुरले फलो गर्नुभएको छ, यदि म हजुरको घरमा बनाउन आयो भने यसरी नै डिस्काउन्ट गर्छु है। अबदेखि जो सुकैले बोलाए पनि डिस्काउन्ट चाहिँ हुन्छ है 100%, यो चाहिँ कन्फर्म हुनु होला है। ल thank you so much for watching.